रेडियो पावर घटना विषयको सशक्त संवाद।
चिन्तामणि शिवाकोटीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
अब यो एफएटिएफको ग्रे लिस्टमा पर्नु भन्नुको अर्थ चाहिँ के हो, अलिकति यहाँबाट बुझाइदिउँ न।
धन्यवाद। सबभन्दा पहिले सम्पूर्ण श्रोताहरूलाई अभिवादन गर्न चाहन्छु। अब यो तपाईँको प्रश्न छ, अहिले फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफले नेपाललाई यो हाम्रो पारस्परिक मूल्याङ्कन प्रतिवेदन अनुसार चाहिँ ग्रे लिस्टमा राखेको चाहिँ अवस्था छ।
हजुर,
यो हुँदाखेरि चाहिँ के के असर हुन्छ तपाईँले भन्नुभएको, यो किन भयो?
असरमा म आउँछु यहाँसँग चिन्तामणि शिवाकोटीज्यू, यो भनेको के हो चाहिँ अलिकति यसबाट प्रश्न पारिदिनु।
यो भनेको चाहिँ के हो भने चाहिँ एफएटिएफले विश्वव्यापी रूपमा राखेको एउटा स्ट्यान्डर्ड मापदण्ड भित्र हामी पर्न सकेनौँ। ती मापदण्डभित्र पर्नको लागि आवश्यक रिक्वायरमेन्टहरू जो हामीले पुरा गर्नुपर्ने त्यो आवश्यक शर्तहरू, ती शर्तहरू पुरा गर्न हामीले सकेनौँ। हामी त्यसमा अलिकति कमजोर देखियौँ, त्यसमा हामी खस्कियौँ। हाम्रो कमजोरीको कारणले गर्दाखेरि तिम्रो देशको यो चाहिँ अर्थतन्त्रका इन्डिकेटरहरू, तिम्रा चाहिँ अर्थतन्त्रलाई एउटा ट्र्याकमा राख्ने तिम्रा चाहिँ उपायहरू, संयन्त्रहरू, तिम्रा नीति नियमहरू, कानुनहरू अथवा प्रक्रियाहरू हामीलाई पूर्ण रूपमा मान्य भएनन्, अलिकति हामी असन्तुष्ट रह्यौँ। त्यसले गर्दा तिमीले अब धेरै सुधार गर्नुपर्ने अवस्थाहरू देखियो भनेर एउटा चाहिँ कन्ट्रीलाई तपाईँको चाहिँ निर्धारण गरेको उसको चाहिँ एउटा लेभल हो।
ए, ठ्याक्कै त्यो भनेको तोकेको चाहिँ तिम्रो देशको अर्थतन्त्रमा आतंकवाद, प्रति आतंकवाद र आपराधिक लाभबाट प्राप्त रकमहरू पनि मिसियो अर्थतन्त्रमा भन्ने पनि छ नि तर्क।
अब यसमा के हुन्छ तपाईँको भने आतङ्कवादको त हाम्रोमा त्यति धेरै चाहिँ आउँदैन, त्यस्तो साह्रो आतङ्कवादकै कुरा त हाम्रो छैन। हाम्रोमा चाहिँ अलिकति सम्पत्ति शुद्धिकरणहरू, अकुत सम्पत्ति कमाउने, भ्रष्टाचारहरू गर्ने, अनि त्यहाँबाट सम्पत्तिलाई पारदर्शी ढङ्गले ट्रिटमेन्ट नगर्ने, अनि अलिकति चाहिँ नि पारदर्शी ढङ्गले त्यसलाई चाहिँ नि व्यवस्थापन नगर्ने, अथवा जसले चाहिँ नि तपाईँको गैर कानुनी ढङ्गले कमाउनेहरूलाई तपाईँले चाहिँ नि एउटा चाहिँ नि तिनलाई चाहिँ नि नियन्त्रण गर्नको लागि चाहिँ नि अपनाउनु पर्ने नियम कानुनहरू, प्रक्रियाहरू, कारबाहीका डन्डाहरू चाहिँ नि अलिकति चुस्त दुरुस्त भएनन्, अथवा त्यस्ता नियम कानुनहरू चाहिँ नि तपाईँको चाहिँ नि इन प्लेस, त्यस्ता नियम कानुनहरू तपाईँको ठाउँमा छन् भने पनि तिनलाई तपाईँले कार्यान्वयन राम्रो गर्नु भएन र त्यसको आउटकम रिजल्ट आएन भन्नु हो।
हजुर
जस्तै कि उहाँहरूले के खोज्नुहुन्छ भने तपाईँले सम्पत्ति शुद्धिकरण ऐन बनाउनु भएको छ, सम्पत्ति शुद्धिकरण ऐनमा चाहिँ तपाईँका विभिन्न किसिमका चाहिँ प्रावधानहरू छन्, त्यहाँ फाइनेन्सियल पेनाल्टीका प्रावधान छन्, त्यहाँ चाहिँ तपाईँको चाहिँ जेल जाने कति वर्ष भन्ने प्रावधानहरू पनि छन्।
हजुर हजुर।
तर तिमीले आजसम्म कतिजना मान्छेलाई त्यो सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा लगायौ, ती मुद्दा लगाए मध्येबाट कतिवटा मुद्दा फैसला भए, ती मुद्दा फैसला हुँदाखेरि कतिवटा मुद्दामा राज्यले जित्यो, अनि त्यो राज्यले मुद्दा जितेका मध्येमा कति सम्पत्तिहरू जफत गर्नुपर्ने निर्णय भयो, त्यो निर्णय भए अनुसारको कति सम्पत्ति जफत गर्यौ र राज्य कोषमा दाखिला गर्यौ, यो देखाउ भन्दाखेरि हामीले ती सबै कुराहरू देखाउन सकेनौँ।
ए,
यसो भन्नुको मतलब अब तपाईँको के हुन्छ भनेदेखि ब्याङ्किङ
अब यहाँनिर प्रति प्रश्न के उठ्छ चिन्तामणि शिवाकोटीज्यू भने तपाईँ पनि नेपाल राष्ट्र ब्याङ्कको दोस्रो ओहदाको पदमा पुगेर आज अवकाशको जीवन बिताइरहेको एउटा उच्च अधिकारी, देशले गन्ने मानेको एउटा पात्रभित्र तपाईँ पर्नुहुन्छ। त्यो राष्ट्र ब्याङ्कभित्र एफएटिएफको यी निर्णयहरू कार्यान्वयन गर्ने एउटा एकाइ नै छ क्यार, होइन? म गलत होइन भने यसले काम गर्न सकेन भन्ने पनि अर्थ हो। यो कानुन छैन भने पनि कानुन छ, निकाय छैनन् भने निकाय छ, सिआइबी लगायतले यसैमा पनि काम गर्छन्, सम्पत्ति शुद्धिकरण विभाग नै छ।
होइन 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 त्यसो होइन, यस्तो छ।
यो के हो त, यिनले काम गरेनन्?
हजुर सुन्नु, यस्तो छ। यसमा चाहिँ के छ भने तपाईँले हाम्रो चाहिँ नि अब तपाईँको के हुन्छ, पहिलो नम्बर चाहिँ हामीले अब सम्पत्ति शुद्धिकरण सम्बन्धी यो एफएटिएफको हामी चाहिँ ग्रे लिस्टमा पर्ने बित्तिकै सबै कुरो बिग्रिहाल्छ आदि इत्यादि होइन। खेल खेल्ने खेलाडीहरूलाई पक्नु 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 खेल के पहिलो पहिले परेको हो, कहिले कहिले खेलाडीहरूलाई रेड कार्ड आउँछ, कहिले येलो कार्ड आउँछ, तर त्यस्तो आयो भनेदेखि उसले आफ्नो खेललाई सुधार्नुपर्छ।
दोस्रो पटक पर्यो नि त, दोस्रो पटक।
अब सुधारेन भने खेलबाट बाइकटै हुन्छ, आउटै हुनसक्छ।
अब रेड कार्ड र येलो कार्ड पाउने खेलाडीलाई भङ्जा भनिन्छ।
सुन्नुहोस् है, त्यसले गर्दाखेरि अब यहाँ भन्नुपर्ने कुरो के छ भने यो कन्ट्रीको इभ्यालुएसन हो, यो चाहिँ नि वित्तीय क्षेत्रको मात्रै पनि होइन, राष्ट्र ब्याङ्कको अथवा कुनै ब्याङ्कको ब्याङ्किङ सेक्टरको मात्रै होइन, यो देशको सम्पूर्ण हो।
हजुर,
यसमा भनेको के हो भने फाइनेन्सियल सेक्टर तपाईँको चाहिँ नि राष्ट्र ब्याङ्क पनि होला, वाणिज्य ब्याङ्कहरू पनि होला, कोअपरेटिभ पनि होला, वित्त कम्पनीहरू पनि होला, डेभलपमेन्ट ब्याङ्कहरू पनि होला, त्यस्तै गरेर बिमा कम्पनीहरू होला, सञ्चय कोष होला, तपाईँको धितोपत्र बोर्ड होला, नेपालको सेयर मार्केट होला, त्यस्तै गरेर नेपालको चाहिँ नि मालपोतको कुराहरू हुन्छ, त्यस्तै नेपालका चाहिँ राजस्व सङ्कलनका कुरा हुन्छ, ट्याक्स सङ्कलनका कुराहरू हुन्छ, नेपालको खर्च गराइको कुराहरू हुन्छ, सरकारको बजेटको कुराहरू हुन्छ, यी चाहिँ सरकारका बजेटको परिचालनका कुराहरू हुन्छ। र चाहिँ तपाईँको चाहिँ यो चाहिँ अभियोजन गर्ने यस्तो चाहिँ त्यो सङ्कलन गरेर तपाईँले भन्नुभयो सङ्कलन गरेर चाहिँ तपाईँ चाहिँ दिने निकाय हुन्छ, त्यसपछि त्यसलाई चाहिँ विश्लेषण गर्ने निकाय हुन्छ, विश्लेषण गरेपछि मुद्दा दायर गर्ने निकाय हुन्छ, त्यसपछि मुद्दाको बहस पैरवी गर्ने निकाय हुन्छ, त्यसपछि मुद्दाको फैसला गर्ने निकाय हुन्छ, अनि त्यो फैसलालाई कार्यान्वयन गर्ने निकाय पनि हुन्छ। भनेपछि मुलुकका संयन्त्रमा धेरै निकायहरू हुन्छन्। त्यसकारण यो केन्द्रीय ब्याङ्कले राम्रो काम गरेन, राष्ट्र ब्याङ्कमा तिमीहरू भएको के हो भन्ने कुरो हुन्छ। केन्द्रीय ब्याङ्कले चाहिँ के गर्छ भने ब्याङ्कहरू, वित्तीय संस्थाहरू जो आफू अन्तर्गत छन् ती ब्याङ्क वित्तीय संस्थाहरूबाट चाहिँ नि त्यस्तो नराम्रो काम भएको भने निरीक्षण गरेर त्यसलाई सुधार गर्ने निर्देशन दिन्छ। अनि राष्ट्र ब्याङ्ककै छुट्टै एउटा सम्पत्ति शुद्धिकरण सम्बन्धी भएको चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ हामी चाहिँ नि वित्तीय जानकारी एकाइ भन्छौँ, एफआइयु वित्तीय जानकारी एकाइ भनेर जुन हामीले भन्छौँ, यो वित्तीय जानकारी एकाइले चाहिँ के गर्छ भने विभिन्न चाहिँ नि सूचक संस्थाहरू, अब जस्तो सूचक संस्थाहरूबाट चाहिँ नि सूचना कलेक्सन गर्छ, सूचना कलेक्सन गरेर विश्लेषण गर्छ, त्यो सूचना कलेक्सन गरेर विश्लेषण गरेर कतिवटा चाहिँ शङ्कास्पद भए यसलाई चाहिँ थप विश्लेषण गर्नुपर्छ भनेर सम्पत्ति शुद्धिकरण पठाउने, कतिवटामा चाहिँ अब यो चाहिँ गम्भीर किसिमको छ, यसलाई अलिकति सघन किसिमले हेर्नुपर्छ भनेर सम्पत्ति शुद्धिकरण पठाउँछ।
हजुर।
सम्पत्ति शुद्धिकरणले त्यसपछि त्यसबारेमा एकदम डेप्थमा ती सेलेक्टेडलाई मात्रै अब चाहिँ गर्छ। अब तपाईँले भनेको यहाँ चाहिँ कुरो के चाहिँ राष्ट्र ब्याङ्क पनि छ त्यो डेटा सबै, उनले वार्षिक, मासिक, त्रैमासिक कति डेटा प्राप्त गर्यो, ती डेटामा शङ्कास्पद डेटा कति भए, अनि त्यहाँबाट तपाईँको त्यो डेटा पनि दुई किसिमको हुन्छ।
हजुर।
एउटा चाहिँ तपाईँको थ्रेसोल्ड नागेको डेटा, 10 लाखभन्दा बढीको कारोबार हुने बित्तिकै त्यो चाहिँ थ्रेसोल्डको चाहिँ नाग्छ, त्यो डेटा आउनै पर्छ, त्यो डेटा एउटा हुन्छ, त्यसमा पनि त्यो हुन्छ। अनि अर्को चाहिँ कतिपय शङ्कास्पद चाहिँ डेटाहरू पनि हुन्छ होइन। यी डेटाहरू प्राप्त गरिसकेपछि राष्ट्र ब्याङ्कले विश्लेषण कति गर्यो, कतिवटा चाहिँ पेस गर्यो, कहिले कहिले कहाँ कहाँ पेस गर्यो भन्ने कुरो राष्ट्र ब्याङ्कसँग सम्पूर्ण इनडेप्थ डेटा एफआइयूसँग छ। हामीसँग नभएको पार्टहरू भनेको कस्तो चाहिँ भने चाहिँ जस्तो भने अब हाम्रो चाहिँ कतिपय जस्तो भनौँ चाहिँ नि पैसा हामी कमाउने निकायहरूले ट्याक्स तिर्दैनन्, जस्तो डाक्टरले ट्याक्स तिर्दैनन्, इन्जिनियरले ट्याक्स तिर्दैनन्, तपाईँको चाहिँ सिएहरूले काम गर्छन् ट्याक्सहरू तिर्दैनन्, तिरेको थोरै थोरै तिर्लान्, जम्मै मतलब चाहिँ हाम्रा हिसाब किताबहरू कारोबारहरू पारदर्शी छैनन्, एउटा कुरो त्यो भन्छ।
हजुर।
अर्को कुरो के भन्छ भने हाम्रो मुद्दा कति दाखिला गर्यौँ त, अख्तियारले कतिवटा मुद्दा हाल्यौ, तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण विभागले कतिवटा मुद्दा हाल्यौ, ती मुद्दाहरू हालेकामा कतिवटा मुद्दा फैसला भए, ती मुद्दाहरू फैसला हुँदा कतिवटा मुद्दामा हामीले चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ राज्यले जित्यो, जित्दाखेरि कति सम्पत्ति जफत भयो, यो तिरका डेटाहरू हामीले चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ, देखाउन सकेका छैनौँ। त्यो क्षेत्रमा हामीले उल्लेख्य काम गर्न सकेका छैनौँ, त्यो कुरोमा हामीले बुझ्नुपर्छ।
हजुर।
र अनि कतिपय कुराहरू चाहिँ हामीलाई बुझाइमा पनि फरक छ कि, जस्तो अब चाहिँ नि अब हामी त्यसलाई चाहिँ नबुझिने अनि अलिकति चाहिँ नि त्यसलाई चाहिँ नि के भन्छ नि हामी चाहिँ यसरी गर्दा हामीलाई सहज हुन्छ, सजिलो ढङ्गले गर्नुपर्छ भनेर हामी हिसाब किताबहरू गरिदिने।
हजुर।
फर इक्जाम्पल जस्तो चाहिँ नि तिर्नुपर्ने राजस्व नतिरेर हामी चाहिँ के गर्छौँ भने कम मूल्याङ्कनमा जग्गा पास गरिदिने, अनि तपाईँ कम मूल्याङ्कनमा जग्गा पास गरिदिने, अनि तपाईँ चाहिँ नि तपाईँले 3 करोडमा जग्गा पास गर्नुभयो भने गएर चाहिँ हामी के भन्छौँ भनेदेखि फेरि तपाईँको चाहिँ नि फेरि अर्को किन्ने बेलामा सम्पत्तिको स्रोत देखा भन्दा घर बेचेर ल्याएको या जग्गा बेचेर ल्याएको भन्नुहुन्छ।
हजुर।
अनि त्यो भन्दाखेरि चाहिँ ट्याक्स तिरेको कागज खोज्दा ट्याक्स तिरेको कागज छैन, ट्याक्स छल्नको लागि अलिक चाहिँ कममा काम गर्यो। त्यस्ता चाहिँ नि अब चाहिँ नि अनि लाई चाहिँ हामीले के भने यो त व्यावहारिक कुरो हो, अब चाहिँ नि चलिआएको छ नेपालमा पहिलेदेखि, अब चाहिँ उसले चाहिँ नि अब कारोबार गरेकै हो, बेच्यो भनेर हामी त्यसलाई जफत गरिरहेका छैनौँ, त्यसलाई चाहिँ कानुनी कारबाहीमा ल्याउन नसकिरहेका छौँ। यसमा राष्ट्र ब्याङ्क मात्रै होइन, राज्यका यावत निकायहरू छन्, जस्तो यसमा मालपोतका कुराहरू पनि आउँछन्, तपाईँका चाहिँ अब होटल ट्राभलहरूका कुराहरू पनि आउँछन्, मनी चेन्जरका कुराहरू पनि आउँछन्। तपाईँका चाहिँ हरेक निकायहरूले उनीहरूको व्यवसायलाई पारदर्शी ढङ्गले व्यवस्थापन गर्नुपर्ने कुराहरू आउँछन्।
भनेको यहाँ हेलचेक्राइ पनि जोडियो।
कतिपय मनसायगत कुरा छ, कतिपय हेलचेक्राइ।
होइन, हेलचेक्राइ यस्तो यस्तो के हेलचेक्राइ भन्न पनि मिल्दैन। जस्तो कुनै विद्यार्थी जाँचमा पास भएन भने त्यो पुरै हेलचेक्राइ गरेका कोही कोही हुन हेलचेक्राइ गर्ने पनि, तर पढ्दा पढ्दै गर्दा गर्दै पनि कसैको अलिकति मगजमा कम घुस्ने, मेहनत त गरेको गर्दा गर्दै पनि कहिले कहिले असफल हुन्छ नि, अनि अर्कोचोटि पढेर पास हुन्छ।
अहिले यो हामी फेल भएको अवस्था हो कि थर्ड डिभिजन हो अहिले?
यो यस्तो यसलाई यो डिभिजन त्यो डिभिजन नहुनु, तर हामी जुन रफ्तारमा चाहिँ गइरहेका छौँ अगाडि जसरी जानुपर्थ्यो त्यसमा अलिकति ब्रेक लागेको हो। हामीलाई सचेत हुनको लागि चाहिँ नि अब चाहिँ एउटा चाहिँ एक त सचेत हुनको लागि अवसर पनि हो र अर्को चाहिँ हाम्रो कमी कमजोरीलाई चाहिँ उसले चाहिँ इङ्गित गरिदिएको पनि हो।
ओके, अब यसको यो पाटो हामीहरू के कारणले भन्ने यहाँले बताइदिनु भयो।
यो कमजोरी चाहिँ हो।
अब यसको इम्प्याक्ट, यस कारण हामीलाई पर्ने असरहरू।
अब यसको इम्प्याक्ट भनेको के हुन्छ भने तपाईँको हाम्रो सबैभन्दा ठुलो इम्प्याक्ट भनेको फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट एफडिआईमा हुन्छ।
हजुर।
यो यसले के हुन्छ भन्छ नि भने तपाईँको इन्टरनेसनल लगानीकर्ताहरूले नेपालमा लगानी गर्नुभन्दा अगाडि अलिकति चाहिँ नि के हो त्यहाँको स्थिति भनेर बुझ्ने क्रममा अलिकति उहाँहरूले चाहिँ नि कन्फिडेन्स लुज गर्नुहुन्छ।
ए
उहाँहरूलाई विश्वास त त्यो लाग्दैन नेपालको यहाँको चाहिँ नि फाइनेन्सियल सेक्टरको ट्रान्सपरेन्सी छैन, अथवा यहाँको फाइनेन्सियल सेक्टर सुरक्षित छैन, अथवा यहाँको फाइनेन्सियल सेक्टरमा स्ट्याबिलिटी छैन। त्यो स्ट्याबिलिटी नभएको कारणले गर्दाखेरि अलिकति चाहिँ नि समस्या हुनसक्छ कि भनेर उनीहरू सशङ्कित हुन सक्छन्। त्यसरी सशङ्कित भयो भनेदेखि उनीहरूले यहाँ नेपालमा रिस्क देख्न सक्छन्, कन्ट्रीमा हाई रिस्क छ, त्यहाँ चाहिँ नि अब इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सुरक्षित नहुन सक्छ, त्यसले गर्दा त्यहाँ पैसा नपठाउने पो हो कि भनेर फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट नआउन सक्छ। यदि फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ नि आइदिएन समयमा भने तपाईँको के हुन्छ भन्दाखेरि हाम्रा इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू चाहिँ अलिकति प्रभावित हुन सक्छन्। अनि त्यहाँबाट हाम्रो जब क्रिएसन इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू चाहिँ नि चलेनन् भनेदेखि रोजगारी सिर्जनाका कुराहरूमा हामीलाई चाहिँ नि अलिकति चाहिँ नि कटौती हुन सक्छ, एउटा कुरो त्यो सम्भावना रहन्छ।
त्यसको त चेन इम्प्याक्ट नै आउने भयो। हजुर हजुर,
तर त्यो हुन्छ नै हुनै हुन्छ अनि कन्फर्मै हुन्छ भन्ने होइन, त्यो हुनसक्छ यदि चाहिँ फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट घट्यो भने त्यही कारणले फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट बढ्यो बढ्यो बढ्यो।
त्यो सम्भावना बढ्यो भन्दाखेरि फरक परेन, ठिक छ।
अर्को चाहिँ तपाईँको इन्टरनेसनल ट्रेडमा हामीलाई अलिकति चाहिँ नि अवरोध हुनसक्छ। हाम्रा ब्याङ्कहरूका एलसीहरूलाई चाहिँ नि विदेशी रिपुटेड ब्याङ्कहरूले चाहिँ नि नमान्न सक्ने स्थितिहरू पनि आउन सक्छ कुनै बेला,
त्यो भनेको ब्याङ्क ग्यारेन्टी नै नपत्याइदिने।
त्यस्तो हुनसक्छ।
हजुर
यो देशका चाहिँ नि त्यो देशका चाहिँ त्यो देशको फाइनेन्सियल सिस्टम अलिकति राम्रो छैन, त्यो एफएटिएफको चाहिँ नि निगरानीमा छ, ग्रे लिस्टमा छ। अब त्यो ग्रे लिस्टमा सुधार भएन भोलि भनेदेखि झन् समस्या हुनसक्छ। त्यसले गर्दा हामीले त्यहाँनिर चाहिँ नि अलिकति लगानी गर्न गाह्रो पो हुन्छ कि हाम्रा ब्रान्चहरू त्यहाँ खोल्न लाने जाने कुरोहरूमा पनि अलिकति गाह्रो हुन्छ। जस्तो नेपालमा अहिलेसम्म कुनै पनि विदेशी ब्याङ्कहरूले उनीहरूको ब्रान्च खोलेका छैनन्।
हजुर
तपाईँको जस्तो यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू, तपाईँ चाहिँ ब्याङ्कहरू देख्नुहुन्छ, एसबिआई ब्याङ्कहरू, उनीहरूको त्यो ब्रान्च होइन, उनीहरूको नेपालकै त्यो शाखा खोलेको, उनीहरूको लगानी मात्रै हो, त्यो ब्याङ्क नेपालकै हो।
हजुर
तर कुनै चाहिँ भोलि सिटी ब्याङ्कको शाखा यहाँ नेपालमा आउनु पर्यो, आउन सक्छ नि, तपाईँको चाइनाको ब्याङ्क आउन सक्छ, अरू अरू देशको आउन सक्छ।
हजुर
पटक पटक उहाँहरू चाहिँ नि विदेशी ब्याङ्कहरूले आएर नेपालमा चाहिँ नि अलिकति ब्रान्च खोल्न खोजिरहेका चाहिँ हुन्छ, बुझिरहेका, अध्ययन गरिरहेका हुन्छन्, तर खोलिरहेका छैनन्।
हजुर
भन्नुको मतलब उनीहरूलाई हाम्रो सिस्टममा कम्प्लिटली कन्फिडेन्स छैन, अलिकति रिस्कको कुराहरू छ। त्यसले गर्दाखेरि अब हामीले के गर्नुपर्छ भने चाहिँ नि स्ट्रिक्ट ब्याङ्किङ रेगुलेसनहरू ल्याउनु पर्ने हुनसक्छ भोलिका दिनमा। त्यसलाई सुधार गर्न ब्याङ्किङ सेक्टरमा स्ट्रिक्ट ल्याउनु पर्ने हुन्छ। अनि स्ट्रिक्ट रेगुलेसन ल्यायो भने चाहिँ अहिले चाहिँ हामीले अलिअलि स्ट्रिक्ट गर्दाखेरि व्यापार व्यवसाय चलायमान हुन सकेन भनेर हामीलाई समस्या छ। अनि स्ट्रिक्ट पोलिसी झन् ल्याइसकेपछि व्यापार व्यवसायलाई झन् चाहिँ नि समस्या चल्न गाह्रो हुन सक्छ। अर्को चाहिँ हाम्रो ट्रान्जेक्सन कस्ट बढ्न सक्छ। अब यसले के हुन्छ भन्दाखेरि हामीले अब पोलिसीहरू बनाउनु पर्ने, पोलिसीहरूलाई चाहिँ नि अब चाहिँ नि लगाउनु पर्ने, अनि हाम्रो चाहिँ नि यो चाहिँ नि हाम्रो यो चाहिँ विभिन्न किसिमको रेमिटान्सहरू आउन ओर्नको चाहिँ नि प्रोसेसहरू ढिलै हुने, डिले हुने, अनि यस चाहिँ हामीले कम्प्लाइन्सका सिस्टमहरू विभिन्न बनाउनु पर्ने, त्यो बनाएर लागू गर्नुपर्ने।
हजुर
ती सिस्टम बनाएर लागू गर्दाखेरि फेरि जनमानसले नरुचाइदिने, रुचाइदिएनन् भने त्यसलाई अथवा बुझेनन् भनेदेखि त्यसलाई कार्यान्वयन गर्न गाह्रो हुन सक्ने, त्यसलाई कार्यान्वयन गर्दाखेरि पनि व्यापार व्यवसायलाई अप्ठ्यारो पर्न सक्ने स्थितिहरू पनि हामीलाई हुन्छ। हाम्रो क्रस बोर्डर ट्रान्जेक्सनमा चाहिँ एक देश र अर्को देशको बिचमा कारोबार हुने कुराहरूमा हाम्रो चाहिँ कारोबारको लागत चाहिँ बढ्न सक्छ यस कारणले गर्दा। अर्को कुरो हाम्रो इन्टरनेसनल मार्केटमा जुन पहुँच हो, एक्सेस हो, त्यो एक्सेसमा हामीलाई अलिकति थोर बहुत समस्या हुन सक्छ। नेपालको चाहिँ नि को बारेमा चाहिँ एक्स्ट्रा अलिकति के भन्छ चाहिँ नि थप सुरक्षाको चाहिँ नि संयन्त्रहरूलाई विचार गरेर मात्रै लगानी गर्नुपर्छ भन्न सक्छन्। कुनै कुनै देशका अथवा कुनै कुनै चाहिँ लगानीहरूलाई यहाँ रेस्ट्रिक्सन गरिदिने कुराहरू हुनसक्छ। कुनै कुनै देशका तपाईँको चाहिँ मान्छेहरूलाई आउने घुम्न जाने पर्यटकहरूलाई नेपालमा त्यति राम्रो हुँदैन, नेपाल किन जाने भनेर नेपालमा जानलाई इन्करेज नगरेर डिस्करेज गरिदिन सक्छन् ती देशले, ती निकायहरूले। त्यस्तो परिस्थिति पनि आउन सक्छ।
भने समग्रमा एउटा देशको साखमा एउटा विश्वासमै कमी आएको अवस्था चाहिँ यसले बढाउने भयो।
यस्तो चाहिँ हुँदा केही मात्रामा।
अब यसको उपाय के त सर? अब उपाय हामीले गरिहाल्नुपर्ने यी काम, किनकि हामी त अब विकासशीलमा पनि अपग्रेड हुँदैछौँ 27बाट।
हामीले यसमा चाहिँ के हुन्छ भने अब हाम्रो कम्प्लायन्सका, हाम्रा रेगुलेसनका कुराहरू हामीले अलिकति चाहिँ नि संशोधन गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ नि एकदम चाहिँ नि लागू गर्नुपर्ने हुन्छ। अब कुन कुन क्षेत्रमा हामीलाई रिस्क चाहिँ नि औल्याएको छ बढी, हाम्रो चाहिँ त्यो नम्बरिङको सिस्टमहरू हुन्छ, तिनीहरूले चाहिँ इभ्यालुएसन गर्दा त्यो नम्बरिङको सिस्टममा हामीलाई जहाँ जहाँ पास भयो, नम्बर बढी आयो, त्यसमा ओके छ, त्यसैलाई हामीले क्यारी गरेर लाने अथवा त्यसलाई अझ सुधार गर्ने कुरा होला। तर हामी जुन ठाउँमा फेल भएका छौँ, जुन ठाउँमा हाम्रो स्कोर कम छ, त्यो स्कोर कम भएका ठाउँमा हामीले अलिकति मेहनत गरेर त्यहाँ चाहिँ नि विभिन्न नीति नियम ऐन कानुन बनाएर त्यसलाई चाहिँ नि लागू गर्नुपर्ने हुन्छ। र अर्को खास गरेर हामीले चाहिँ नि अपरेसनको सेक्टरमा चाहिँ अलिकति हामीले अब हाम्रा चाहिँ नि यी डेटाहरू देखाउने मेकानिजमहरू हुनुपर्छ। जस्तो भनौँ न तपाईँलाई हाम्रो देशबाट जति पनि मान्छे विदेश जान्छन्, विदेश गएको चाहिँ हामीसँग रेकर्ड हुन्छ, कति मान्छे फर्के त्यसको रेकर्ड गरेर त्यसलाई घटाउने काम हामी गर्दैनौँ। अनि कति मान्छे हाम्रा आजका दिन विदेशमा हाम्रो चाहिँ के अरे चाहिँ श्रम स्वीकृति लिएर काम गरिरहेका छन् भन्ने एकुरेट डेटा हामीसँग हुँदैन कि हामीले त्यस्ता डेटाहरू पाइरहेका छैनौँ। त्यस्ता डेटाहरू जुनसुकै ठाउँमा टक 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 हामीले भन्न सक्ने गरी हामीले डेटाहरू चाहिँ नि को चाहिँ नि सिस्टम चाहिँ नि हामीले बनाउनु पर्ने हुन्छ। र चाहिँ नि यो अलिकति यो तपाईँको अदालतहरूतिर चाहिँ हाम्रा चाहिँ नि अलिकति मुद्दा मामिलाहरू व्यापक छन्, एकदम थाती लागेर चाहिँ क्युका क्यु छन्, ती कहिल्यै चाहिँ नि त्यो चाहिँ नि फैसला नभएर पेन्डिङ भएर बस्ने स्थितिहरू छ। त्यसलाई कसरी चाहिँ नि अब सहज गर्ने हो, त्यसको चाहिँ नि अदालतहरूको स्ट्रेन्थेन गर्नु पर्यो।
त्यस्तो मात्र होइन, सम्पत्ति शुद्धिकरणमा तपाईँ अकुत सम्पत्ति कमाएको मान्छेलाई अदालतले आदेश दिँदा पनि ऊ न जरिवाना तिरेको छ न कैदमा बसेको छ, त्यस्तो पनि छ कति
हो। यस्ता कुराहरूमा चाहिँ नि यदि चाहिँ नि कसैले चाहिँ अदालतको आदेशको पालना गर्दैन भने त्यो आदेशको पालना नगरेको ठाउँमा हामीले तपाईँको चाहिँ नि त्यसलाई चाहिँ कारवाही चाहिँ नि को दायरामा लिएर आउने अनि त्यो कुराहरूलाई उसलाई चाहिँ हामीले देखाउन सक्नु पर्यो एफएटिएफलाई, यी यसो यसो नमान्नेलाई हामीले यो कारवाही गऱ्यौँ, यो वर्ष यतिवटा सम्पत्ति शुद्धिकरणका मुद्दा भए, यतिवटा अकुत सम्पत्ति कमाएका मुद्दा भए, यतिवटा चाहिँ नि हुन्डीका मुद्दाहरू भए, यतिवटा चाहिँ नि मानव बेचबिखनका मुद्दाहरू भए, यतिवटा चाहिँ यसका मुद्दा भए, यतिवटा मुद्दामा यतिवटाको बहस पैरवी भयो, यतिवटा यतिचोटि भएर यतिवटा मुद्दा फैसला भए, फैसला भएर यति पैसा चाहिँ हामीले जफत गऱ्यौँ, यतिजना मान्छेलाई जेल हाल्यौँ भनेर हामीले त्यो काम गर्नु पर्यो र त्यो गरेको कुरो जम्मै डाटा ट्रान्सपरेन्सी हुनु पर्यो, त्यो हामीले देखाउनु पर्यो।
अबको 2 वर्षमा हामी यो पासोबाट उम्किन सक्छौँ त्यसो भए?
होइन, त्यो त उम्किनै पर्छ नि, नभए त तपाईँको यो पासोबाट नउम्किएर तपाईँ हामी चाहिँ नि झन् चाहिँ नि योभन्दा कडा कारबाहीमा पर्ने हो भने त हाम्रो चाहिँ त फेरि चाहिँ तपाईँको इन्टरनेसनल एक्सेसै हुँदैन। त्यसपछि त हामी त चाहिँ आयातमा निर्भर गर्ने देश हो नि, हामी त नुनदेखि सुनसम्म सबै आयात गरेर खान्छौँ नि, त्यो सम्पूर्ण आयात गरेर खान्छौँ, आयात गरेर लाउँछौँ, आयात गरेर उपभोग गर्छौँ। त्यो हाम्रो उपभोग गर्ने वस्तुहरू नै भोलि चाहिँ नि आउने कुरामा समस्या हुने भयो भनेदेखि त हुँदैन नि। तर यहाँ हामीलाई त्यति साह्रो समस्या छैन तपाईँको, किनभने धेरै कामहरू भएका छन्। कतिपय कुराहरू हाम्रोमा अलिकति नियम कानुन ऐन बन्न अलिकति समय लाग्ने, एक्सर्साइज भएर सबै गरेर आइसक्दाखेरि पनि त्यो चाहिँ नि माथि चाहिँ नि सिस्टमले अलिकति डिले भएर समयमा त्यो नभइदिएर अलिकति पेन्डिङ रहेका इस्युहरू छन्। ती पेन्डिङ रहेका इस्युहरू लाइनमै छन्, पाइपलाइनमै छन्। त्यो पाइपलाइनमा भएका कामहरू हामीले गर्ने बित्तिकै हामी चाहिँ नि यो तपाईँको चाहिँ नि मलाई आशा छ हामी चाहिँ नि 2 वर्षमा ग्रे लिस्टबाट हामी बाहिर आउँछौँ। पहिला पनि हामी आएका हौँ। अब यो चाहिँ नि हामीले चाहिँ नि यसबाट एउटा लेसन दिनुपर्छ। यसबाट हामीले के एउटा अर्को कुरो भने जहाँ चाहिँ नि समस्या हुन्छ त्यहाँ चुनौती पनि हुन्छ, त्यहाँ अवसर पनि हुन्छ भन्ने बुझ्नुपर्छ। यसमा पनि हामीलाई अवसर छ। अवसर के त भन्दाखेरि हामीले हाम्रो सिस्टमलाई अलिकति सुधार गर्ने अवसर पाएका छौँ। यो अवसरलाई हामीले मेटेरियलाइज गर्न सक्नुपर्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।